कोरोना भाइरस लागेको छ कि छैन परीक्षणको लागि पठाएका छौँ, अब के हुन्छ हेरौँ भनेर तपाईँको त त्यो टेकु अस्पतालले भन्छ। हेर्नु, दुईवटा बिमारी आयो अरे, शङ्का लाग्यो अरे, एउटामा देखिएन अरे, एउटाको परीक्षण पठाएको छ अरे, अब त्यो रिपोर्ट कहिले आउने हो? ल हेर्नु देशको चाला, जय सरकारको दायित्व हेर्नु, परीक्षण गर्न पठाएको छ, भोलि केही भएन कोही बिमारी हुन्छ, तत्काल मृत्युको आवरणमा पुग्न सक्ने यस्तो कोरोना जस्तो भाइरसको लागि त्यसलाई एउटा के सङ्क्रमण हुन चाहेका शङ्कास्पद बिमारीहरूलाई एउटा खै त ठाउँ, खै त हस्पिटल एउटा खाली गर्नु पऱ्यो नि, एउटा छुट्टै बनाउनु पऱ्यो। जङ्गलको एउटा हावापानी, राम्रो पानी व्यवस्था भएको ठाउँमा हजारौँ लाखौँ मान्छे बस्न सक्ने व्यवस्था खै एउटा स्पेसल्ली अस्पताल खै, स्पेसल्ली ठाउँ चाहियो नि त। यो रोग सम्बन्धी ज्ञानै छैन हेर्नुहोस्। रोग सम्बन्धी कोरोना भाइरस लागेको छ कि छैन भन्ने खालको चाहिँ डक्टरेट एउटा चाहिँ के भन्दा विशेषज्ञ छैन।
नेपालमा विशेषज्ञ चिकित्सकहरू हुनुहुन्न।
अत्यावश्यक वस्तुमा आपत्ति सिर्जना गर्नु, त्यसलाई अनुगमन नगर्नु, अनुगमनको जातिले उही चाहिँ बदमासी गर्नेबाट पैसा खाने जस्ता वातावरण बनाएको हुन्छ। त्यसले गर्दा सुध्राउनु पर्यो भनेर हुन्छ भने दाल चामल नपाइने अवस्था छ, नुन नपाइने अवस्था भएको अवस्था छ भने के छ सरकारको दायित्व खै? यो चाहिँ के भन्दा रुगा खोकी चिसोको कारण यो चाहिँ के भन्दा जीवाणु नै हो, तर यो के भन्दा जैविक हतियार हेर्नुहोस्। चिनलाई चाहिँ के भन्दा जैविक हतियार प्रयोग गरेको र जैविक हतियार चाहिँ इरानलाई चाहिँ बेचेर इरानले अमेरिकालाई एट्याक गर्ने खालका जुन कुरा अमेरिका र इरानको चाहिँ द्वन्द्व चल्यो नि, धन्य धन्य युद्ध भएन। त्यो हिसाबमा चाहिँ के भन्दा विश्लेषण गर्नु जरुरी छ। फोक्सो, मुटु, किडनी, क्यान्सरको भने यो कोरोनाको दबाई नै छैन भने डक्टर कहाँ आउने? संसारमा दबाई नै बन्न सकेका छैन। नेपाल सरकारको उदासीनता, उदण्डता, अकर्मण्यता, दण्डहीनता र नागरिकप्रतिको जुन सचेतना, एवेरनेस जस्ता चाहिँ कार्यक्रममा सरकार चुकेको छ। मुखले बोलेर हुन्छ।
दर्शकवृन्दहरू, हामीसँग कुराकानी गर्नको लागि मिसन नेपालका संस्थापक अध्यक्ष कृष्णप्रसाद शर्माजी हुनुहुन्छ। विशेष त पछिल्लो समय देशमा भइरहेका भ्रष्टाचारको विरुद्धमा अभियान चलाउँदै आइरहनु भएको छ। सँगसँगै समसामयिक विषयवस्तुमा आफ्नो टिप्पणी पनि राख्दै आइरहनु भएको छ र जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ उहाँले। आज हामी विशेष गरेर पछिल्लो समय छिमेकी मुलुक चीनबाट सुरु भएको कोरोना भाइरसले यतिखेर विश्वभरि सन्तास फैलिरहेको अवस्थामा जुन किसिमले 3000 भन्दा बढी व्यक्तिको यही भाइरसको कारण मृत्यु भइसकेको सन्दर्भमा नेपालमा पनि यसको सन्तास ह्वात्तै बढिरहेको छ र यतिखेर नेपालमा कृत्रिम रूपमा मास्क लगायत ग्यासहरू पनि, ग्यास लगायत दैनिक उपभोग्य सरसामग्रीको पनि अभाव सिर्जना भइसकेको अवस्थामा आपूर्ति मन्त्रीले ग्यास, चामल लगायतका अत्यावश्यक खाद्य वस्तु चाहिँ अभाव हुन दिनौँ भनेर भनिसक्नु भएको छ। तर बजारमा त्यो किसिमको हल्लाले पनि एकदमै मानिसहरूमा एकदमै सन्तास बढिरहेको अवस्था छ। सँगसँगै सरकारले चैत्र 5 गतेभित्र विद्यार्थीहरूलाई परीक्षा सकिसक्न भनेर शिक्षा मन्त्रालयले निर्देशन दिइसकेको अवस्थामा आम विद्यार्थीहरूमा पनि एक किसिमको मनोवैज्ञानिक त्रास बढ्दै गइरहेको अवस्था छ र सरकारको तयारी पनि पुगेन कोरोना भाइरसलाई लिएर भनेर आलोचना भइरहेको सन्दर्भमा यस विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई सर।
धन्यवाद, नमस्कार, जय मातृभूमि।
यो कोरोना भाइरसलाई लिएर जुन किसिमको सरकारको तयारी यतिखेर भइरहेको छ, यो पर्याप्त देखिन्छ अथवा कसरी हेर्नु भएको छ यहाँले?
के छ भन्दाखेरि तपाईँको सरकारले, नेपाल सरकारले सर्वप्रथम के भन्दा जननागरिकहरूको तपाईँको सुरक्षाको सवालमा र अहिले चाहिँ के भन्दा विश्वव्यापी रूपमा चाहिँ बढ्दै गएको कोरोना भाइरसको चाहिँ सन्दर्भमा अब जसरी चाहिँ के भन्दा एउटा प्रोटेक्सन गर्नुपर्ने थियो, जसरी तपाईँको के भन्दाखेरि ठाउँ ठाउँमा शिविरहरू राख्नुपर्ने थियो, प्रत्येक नाका नाकामा तपाईँको चाहिँ एमबिबिएस डक्टर यो ज्ञान भएका टोलीहरू राख्नुपर्ने थियो। यसै गरी तपाईँको अन्तर्राष्ट्रिय, विशेषतः अन्तर्राष्ट्रिय विमानस्थललाई बाहिरबाट आउने उडान बन्द गर्नुपर्ने थियो। योमा सरकार चुकेको अवस्था छ। किन भन्दाखेरि तपाईँको चाहिँ चाइनामा चाहिँ चाइनाको हुवाङ प्रान्तबाट सुरु भएको यो कोरोना भाइरसले तपाईँको के भन्दा अहिले विश्वमा तपाईँको अस्ट्रेलिया, अमेरिका, तपाईँको चाहिँ इराक, इरान, कुवेत, मलेसिया, उत्तर कोरिया लगायत त्यति लामो लामो दूरीमा डिस्टेन्स भएका कन्ट्रीहरूमा यो चाहिँ भाइरस पुगेर त्यहाँ चाहिँ के भन्दा हाई एलर्ट गरिएको छ। एउटा स्वास्थ्यको, जनताको सुरक्षाको लागि सारा चाहिँ के भन्दा त्यहाँका राष्ट्रका, राज्यका निकायहरू, चिकित्सकहरू चाहिँ खरिएका छन्। क्वारेन्टाइनको व्यवस्था गरिएको छ। जनताको जीवन स्वास्थ्य भन्दा संसारमा ठुलो केही छैन भनेर ती राष्ट्रहरू एउटा सम्पूर्ण कुराहरूलाई त्यागेर सारा कार्यक्रमलाई चाहिँ पन्छ्याएर यो चिजलाई कसरी समाधान गर्नुपर्छ भनेर लागिरहेको अवस्थामा नेपाल सरकारको उदासीनता, उदण्डता, अकर्मण्यता, दण्डहीनता र नागरिकप्रतिको जुन सचेतना, एवेरनेस जस्ता चाहिँ कार्यक्रममा सरकार चुकेको छ। मुखले बोलेर हुन्छ?
तर सरकारले भिजिट नेपाल 2020 स्थगित गर्ने निर्णय गर्दैछ नि।
भिजिट 2020 चाहिँ अब स्थगित गर्ने निर्णय गरेको छ। भोलि चाहिँ के भन्दा तपाईँको चाहिँ चाइनाबाट आएका दुईटा चाहिँ सङ्क्रमितको हिसाबमा चाहिँ टेकु अस्पतालमा उपचार भएको कुराहरू भयो र त्यहाँ के भन्दा अहिलेसम्म नेपालमा चाहिँ एउटा के भन्दा कोरोना भाइरसकोले मृत्यु भयो, सङ्क्रमित छ भन्ने कुरा नआए तापनि यो यहाँ त्यो रोग सम्बन्धी ज्ञानै छैन। रोग सम्बन्धी कोरोना भाइरस लागेको छ कि छैन भन्ने खालको चाहिँ डक्टरेट एउटा चाहिँ के भन्दा विशेषज्ञ छैन।
नेपालमा विशेषज्ञ चिकित्सकहरू हुनुहुन्न,
एउटा के भन्दा रुवा खोकी लागेको हो, अब सर्जिकल मेडिकल होइन, फोक्सो, मुटु, किडनी, क्यान्सरको पनि यो कोरोनाको दबाई नै छैन भने डक्टर कहाँ आउने? संसारमा दबाई नै बन्न सकेका छैन। आज तपाईँको चाहिँ के भन्दाखेरि आज त
के कारणले दबाई बन्ने त प्रयास वैज्ञानिकहरूले गरिरहेका छन्।
होइन, यसमा यस्तो प्रयास गरेका छन् होइन, हल्का चाहिँ एउटा के छ भन्दा यसलाई चाहिँ एउटा सङ्कर
के हो यसमा चाहिँ अलिकति यो भाइरसको रूपमा भन्दा पनि अलिकति फरक दृष्टिकोणले विश्लेषकहरूले यसलाई चाहिँ जैविक हतियारको रूपमा पनि लिएका छन्।
होइन, यसलाई यसलाई हामीले भनेका पनि हौँ। यसमा के छ भन्दाखेरि हेर्नुहोस्, यसलाई हामीले जहिले पनि के भन्दा यो पाटो चाहिँ के भन्दा रुवा खोकी लाग्छ, जनावरबाट सर्छ, फोहोरबाट सर्छ, एक अर्कोमा तत्काल चाहिँ सङ्क्रमित हुन्छ, पुरा चाहिँ के भन्दा एकैछिनमा हजारौँ मान्छेमा चाहिँ सर्न सक्छ, एकैछिनमा एक आध घन्टामा हजारौँ मान्छे मर्न सक्छन्। यावत कुराहरू अफवाह चाहिँ धेरै फैले, तर यथार्थमा के त भन्दाखेरि हेर्नुहोस्, यो चाहिँ के भन्दा रुवा खोकी चिसोको कारण यो चाहिँ के भन्दा जीवाणु नै हो, तर यो के भन्दा जैविक हतियार। हेर्नुहोस्, सुन्नुहोस् कसरी भन्दाखेरि अब तपाईँको के हुन्छ भन्दा रुवा खोकी लाग्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको पनि एकैचोटि के भन्दा दुई चारजना घर परिवारको मान्छे चाहिँ के हुन्छ त्यहाँदेखि सङ्क्रमित हुन सक्ने अवस्था हुन्छ, छिमेकीको पनि एक दुईजना हुन सक्छ भने यसले के गर्यो भन्दाखेरि लाखौँमा पचासौँ हजारमा चाहिँ तपाईँको चाहिँ 2000 चाहिँ एकै दिनमा चिनमा चाहिँ सङ्क्रमित भएको अवस्था भयो, 251जना मान्छे मरेको पनि अवस्था भयो भने विश्वमा फैलेको अवस्था छ।
कसरी जैविक हतियार हो भन्न सक्नुहुन्छ तपाईँ?
यहाँ के छ भन्दा शक्तिशाली देशका भनौँ कन्ट्री, शक्तिशाली चाहिँ महाशक्तिका देशहरूले यसलाई चाहिँ के भन्दाखेरि एउटा जैविक हतियारको रूपमा निस्केको भाइरसको रूपमा बुझिएको कुरा पनि आएको छ। हेर्नुहोस्, यो पनि अनुसन्धानको विषय छ। रह्यो कसरी भन्दाखेरि तपाईँको जस्तै अब सद्दाम हुसेनमाथि एट्याक किन गरियो? इरानले होइन, इराकले के गरिरहेको छ, जैविक हतियार उत्पादन गरेको छ। जैविक हतियार प्रयोग हुँदा सारा संसार नै ध्वस्त हुन्छ भन्ने हिसाबले के हो अमेरिकाले बहुराष्ट्रिय सेनाहरू लगाएर चाहिँ के भन्दा सद्दाम हुसेनलाई मारेको अवस्था त्यो जगजाहेरै छ। त्यसै गरी आएको कुरा के त भन्दा चिनमा चाहिँ के भन्दा जैविक एउटा चाहिँ भण्डार, जैविक भण्डारमा के हो भन्दा भण्डारण गर्दाखेरि तपाईँको के भन्दा फेरि त्यो व्यवस्थापन गर्दाखेरि डिस्पोजल भयो, फुट्यो। त्योबाट चाहिँ चिनले उत्पादन गरेको भने अनुसन्धानको विषय, मैले के भने यो अनुसन्धानात्मक विषय र विश्लेषणमा आएका कुराहरूलाई मैले ठोकुवा गरेर भन्न त मिल्दैन, तर यो के भन्दा यो तरिकाको के भन्दा रुवा खोकीको जनावरबाट सहर यति छिटो यो चाहिँ के भन्दा विश्वव्यापी, यो त विश्वयुद्ध जस्तो भइसक्यो, तपाईँको अघोषित युद्ध भएन।
चिनले नै उत्पादन गरेको हो यो।
भने त्यसमा के भन्दाखेरि चिनले चाहिँ अब जैव आफ्नो देशलाई बचाउनको लागि भनौँ न अब प्रयोग गर्ने तरिका हुन्छ। अब त रकेट मिसाइल पनि तपाईँको तेर्सो प्रयोग गऱ्यो भने त सारा धरती नै स्वाहा हुन्छ भने त आकाशको परीक्षण हुन्छ नि त। पनि यो प्रयोगात्मक तरिकामा भण्डारणको व्यवस्थामा चुकेको हुनाले त्यो के भन्दा त्यहाँ डिस्पोजल हो, त्यहाँबाट चाहिँ के भन्दा त्यो भाइरसहरू चाहिँ निस्के। त्यसपछि चाहिँ के भन्दा जहाँ विस्फोट भयो त्यहीबाट त्यो के हुने हो भन्दाखेरि सङ्क्रमित हुँदै भयो। चिनमा चाहिँ के भन्दा सुरुवात भयो होइन। त्यसपछि चाहिँ तपाईँको के भन्दा क्रमशः चाहिँ के भन्दा यो चाहिँ विश्वव्यापी रूपमा बढ्दै गयो। त्यो फेरि यो अत्यन्तै संवेदनशील, दबाई पनि नपाइने, होइन, तत्काल चाहिँ उ गर्न सक्ने भने यसको के भन्दा अहिले आएर चाहिँ एउटा चाहिँ अनुसन्धानको विषय के रह्यो भन्दाखेरि अब चिनलाई चाहिँ के भन्दा जैविक हतियार प्रयोग गरेको र जैविक हतियार चाहिँ इरानलाई चाहिँ बेचेर इरानले अमेरिकालाई एट्याक गर्ने खालका जुन कुरा अमेरिका र इरानको चाहिँ द्वन्द्व चल्यो नि, धन्य धन्य युद्ध भएन, त्यो हिसाबमा चाहिँ के भन्दा विश्लेषण गर्नु जरुरी छ। हेर्नुहोस्, र रहेको कुरो के भन्दाखेरि नेपाल सरकारले जनताको जीव धनको सुरक्षा, जीवन रक्षाभन्दा ठुलो संसारमा केही पनि हुँदैन। हेर्नुहोस्, यो के भन्दा नित्यान्त संवेदनशील प्रश्न तपाईँले उठाउनु भयो। यो धरतीमा चाहिँ शक्ति पनि छ, यो स्वर्गमय देश पनि हो, संसारको शिर पनि हो, यो तपोभूमि पनि हो। हेर्नुहोस्, यो वैज्ञानिक चाहिँ जन्माउने चाहिँ के भन्दा एउटा यो चाहिँ तपाईँको चाहिँ शिक्षालय पनि हो। हाम्रा नीति उपनिषद वेद वेदान्तहरूले चाहिँ सबै कुरा चाहिँ नासामा परीक्षण भइरहेको अवस्था छ। त्यो हुनाले पशुपतिनाथलाई हामीले चाहिँ सम्मान गर्छौँ, इज्जत गर्छौँ, धर्म संस्कारलाई हामीले मान्नै पर्छ। तर रहेको भने अमुक अमुक चाहिने शक्तिमा पनि अद्भुत शक्ति लुकेको हुन्छ। हेर्नुहोस्, त्यो पाटो एकातिर छ। रहेको कुरो के त भन्दाखेरि ठिक छ, हरेक कुरा चाहिँ के भन्दा भगवान्ले बचायो भनेर हामीले चाहिँ के भन्दाखेरि अब नाङ्गे हिँडेर त भएन। त्यसको एउटा के भन्दा जवाबदेहिता त गरेर जसले चाहिँ देशको जिम्मेवारी लिएछ, जसले जनतालाई स्वास्थ्य, घाँस बाँस, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगार, विकास, समृद्धि र यस्ता चाहिँ भइपरि आउने चाहिँ के भन्दाखेरि यस्ता रोगहरूबाट चाहिँ बचाउनुको लागि पनि जिम्मा लिने को भन्दा राज्य हो, सरकार हो। सरकार यसमा चुकेको अवस्था छ। हेर्नुहोस्, अब तपाईँको चाहिँ अब छिमेकी चाहिँ तपाईँको जोडिएको देश छ, 11 12 15वटा नाका छन्, तातो पानी छ, तातो पानीदेखि लिएर तपाईँको चाहिँ मुगु होइन, एउटा कुरो चेक भइरहेको, चेकको प्रक्रिया के डक्टर कसरी चेक भइरहेछ त्यहाँ त के भन्दा अलिकति जानेको अनुभवी डक्टर सहितको टोली बस्नु पऱ्यो नि त।
तर त्यो नाकामा त चेक भइरहेको छ नि यतिखेर।
त दुईजना मान्छे छिर्दा बित्तिकै लाखौँको चाहिँ यहाँ सङ्क्रमित हुने अवस्था आयो भने एउटा कडाइका साथ जिम्मेवारीपूर्ण अरू सम्पूर्ण त्यागेर पहिला जनतालाई बचाउँ, हामी बचाउँ। यो कोरोना भाइरसले त जनतालाई मात्रै असर गर्ने होइन, नेतालाई पनि असर गर्ने हो, मन्त्रीहरूलाई पनि असर गर्ने हो। यसले त विभेद गर्दैन नि त रोगले। त्यो हुनाले आफ्नो समस्या, देशको समस्या सम्झेर अन्तर्राष्ट्रिय विमानस्थल बन्द गर्नु पऱ्यो, स्कुल कलेज बन्द गर्नु पऱ्यो, सिनेमा हल बन्द गर्नु पऱ्यो, यसलाई एवारनेस कार्यक्रम दिनु पऱ्यो। भारतका चाहिँ 71 ठाउँमा सीमाहरूमा त्यहाँ चाहिँ ब्लक चेक जाँच गरेर मात्रै पठाउनु पऱ्यो, इन्ट्रान्स गर्नु पऱ्यो। अब रहेको भन्दा यहाँ तपाईँको हाइगुजी व्रत भयो, मान्छे साइकोबाटै मर्लान् भन्ने भइसक्यो। हेर्नुहोस्, तपाईँको यो भाउ छ त्यो भाउ छ भनेको छ, अब मास्क पाइँदैन, ब्ल्याकमेल भइरहेछ। हेर्नुहोस्, आज यस्तो त्यो संवेदन, आज मर्छु कि बाँच्छु भन्ने अवस्थामा आज ग्यासको अभाव भएको छ, कृत्रिम अभाव भइसकेको छ, दाल चामल नपाइने अवस्था छ, नुन नपाइने अवस्था भएको अवस्था छ। भने के छ सरकारको दायित्व खै भने तपाईँको चाहिँ 1-2 दिनलाई स्टक न खाद्यान्न छ, न तपाईँको पेट्रोलियम पदार्थ छ, न ग्यास छ। हेर्नुहोस्, भने यो के देश एउटा
तर सरकारले त जनताको हल्लाको पछि नलाग्न, सामाजिक सञ्जालको हल्लाको पछि नलाग्न भनेर जनतालाई आह्वान गरिसकेको छ, आग्रह गरिसकेको छ नि,
के आएर गरिरहेको छ जनतालाई?
सर्टेज हुँदैन केहीको पनि भनेर।
सर्टेज हुँदैन भने लाइन लाएर बसिरहेको छ। पत्र एउटा हाम्रो एकजना पत्रकारले नै अब ग्यास पाउनु भएन, प्रमाणको अगाडि तथ्यले काम गर्छ भने त्यो उनीहरूले मुखले चिच्चाएर भाषण गरेर ठुल्ठुला टेलिभिजनमा लगाएर टेलिभिजनमा गएर त खोकेर त भएन नि। कार्यमुखी हुनु पऱ्यो, परिणाममुखी हुनु पऱ्यो, सुविधामुखी हुनु पऱ्यो।
तर सरकारलाई जनताले राम्रो पनि भनेका छन् नि, वुहानबाट जसरी 175जना नेपाली विद्यार्थीहरूलाई उद्धार गरेर ल्याएर यतिखेर उहाँहरू आफ्नो घर फर्किसकेको अवस्था छ नि।
त्यो एउटा के छ भन्दा ल ठिक छ, एउटा त कन्टेनरमा ल्याए भनौँ एउटा कति 100-150 जना मान्छे आए होइन, एउटा कुरा सबै नराम्रो गऱ्यो भने सरकारलाई दोष दिने कुरो पनि आउँदैन, तर जति गर्नु पर्ने थियो गरेन।
सरकार सक्षम पनि छ नि त,
हेर्नु, कुरो के सत्य बोल्नुपर्छ। जस्तै तपाईँको अहिले चाहिँ अब त भनौँ अब इटालीमा हेर्नुहोस् 1.5 करोड जतिको चाहिँ सङ्क्रमणको अवस्था आएको छ।
के के गर्नु पर्थ्यो यतिखेर सरकारले?
तपाईँको उत्तर कोरियामा चाहिँ नेपाली जनता नागरिकहरूले चाहिँ हामीलाई बचाऊ भनेर आह्वान गरेर यतिखेर के गर्नु पर्यो भने यदि जनतालाई चाहिँ यो जनमुखी सरकार हो भने यदि चाहिँ विदेशमा अलपत्र परेका छन् र यसबाट त्रसित भएका छन् तिनलाई नेपालमा ल्याउनु पर्यो। नेपालमा ल्याइसकेपछि पनि के भन्दा सर्टेन एउटा जङ्गलमा सुविधासहित एउटा चाहिँ के भन्दा जङ्गलको छेउमा लगेर उहाँलाई उनीहरूलाई उपचारदेखि लिएर स्वास्थ्य परीक्षण गरेर त्यहाँबाट क्लियर गराएर मात्रै घरमा अथवा मान्छेसँग घुलमिल गर्न दिनु पर्यो। त्यसले गर्दा के छ भन्दा अहिले अब चाहिँ चैत 5 गते स्कुलको परीक्षा छिटो सिद्धाउ, त्यसपछि मात्रै मैले हुन्छ अब भन्ने। चैत 5 गतेभन्दा पहिला अब यस्तो परिस्थिति आइदियो त्यो जिम्मेवारी सरकारले लिँदैन नि। त्यसैले यो चिजलाई चाइनाको चाहिँ जस्तै हावा नै बगेर आउँछ, जोडिएको अवस्था छ। ठिक छ, अहिलेसम्म भगवान्को कृपाले, धरतीको कृपाले भनौँ, कोही चाहिँ के भन्दा यो सङ्क्रमणमा मतलब यो भयो कोरोना भाइरस लागेकै रहेछ भन्ने प्रमाणित नेपालमा भएको छैन। तथापि के भन्दा हामी त छिमेकमा जोडिएका छौँ नि। त्यसले गर्दाखेरि के भन्दा यसलाई प्रोटेक्सन गर्ने एउटा विकल्प दरहरूमा जानु पऱ्यो नि त। अन्तर्राष्ट्रिय विमानबस्ती बन्द गर्नु, स्कुल कलेजहरू बन्द गर्नु पऱ्यो, सिनेमा हलहरू बन्द गर्नु पऱ्यो, भेला भत्तेर हुने चिजहरू बन्द गर्नु पऱ्यो, एवारनेस कार्यक्रम गर्नु पऱ्यो, सारा सरसफाइ गर्नु पऱ्यो, होइन? अब हात मिलाउने कुराहरूलाई बन्देज हुनु पऱ्यो, साबुन पानीले हात धुनु पऱ्यो, तातो पानी खाइराख्नु पऱ्यो, होइन? भनेपछि के भन्दा यो चेतना भनौँ मुगु दूर दराजसम्म दिनु पऱ्यो नि, काठमाडौँमा दिएर त भएन नि त, दूर दराजसम्म दिनु पऱ्यो। राज्य के भन्दा जति गर्नुपर्ने थियो जनताको यो कोरोना भाइरसको चाहिँ के भन्दाखेरि भनौँ बाट बच्नको लागि त्यति पर्याप्त मात्रामा नगर्नु र यही कोरोना भाइरसको कारण अहिले आपूर्ति सिर्जना गर्नु, खाद्यान्न अत्यावश्यक वस्तुमा आपूर्ति सिर्जना गर्नु, त्यसलाई अनुगमन नगर्नु, अनुगमनको जानेले उही चाहिँ बदमासी गर्नेबाट पैसा खाने जस्ता वातावरण बनाएको हुन्छ। त्यसले गर्दा सुध्राउनु पऱ्यो भनेर हुन्छ भने होइन। हेर्नु के छ भन्दाखेरि चाइना चाहिँ नेपालको असल छिमेकी हेर्नुहोस्, तपाईँले एउटा कुरा दोहोऱ्याउ, 2017 सालमा तपाईँले नेहरूले खाइसकेका थियो देश, हेर्नुहोस् बुझ्नु नै। त्यो बेलामा महेन्द्र, तत्कालीन राजा महेन्द्रले माओवादीसँग गएर लो मेरो देश खान थाल्यो भनिसकेपछि माओवादीले त्यो नेहरूलाई च्यालेन्ज गरेर सेना फर्काएको हो। उसलाई के छ भन्दा ऊ आफू नै समस्यामा छ, ऊ आफू नै विकास गर्न चाहन्छ, यो असल छिमेकी हो, यसले चाहिँ विस्तारवादी नीति उसमा छैन। नेपाललाई चाहिँ विकास समृद्धिको लागि उसले खाका कुरा तयार छ। तर के त भन्दा यहाँ इन्डिया त्यो विस्तारवादीले गर्दा हाम्रो देश विकासदेखि लिएर तपाईँको अब उसले त चाहिँ कोरोना आफ्नो देशमा सङ्क्रमित भएका चाहिँ कोरोनाका रोगीहरू नेपालमा नजाउन्, नेपालमा त्यस्तो नहोस् भनेर उसले एकदम चाहिँ प्रोटेक्सन गरेर बसिरहेको अवस्था छ। भनिहाले अब चाहिँ इन्डियाले चाहिँ विषको हुलेका चाहिँ तपाईँको चाहिँ औषधि ल्याएर, विष हुलेको औषधि ल्याएर, मन्द विष औषधि फलफुल ल्याएर हामीलाई मार्न खाँदैन, तरकारी ल्याएर
तरकारी तरकारीहरू तरकारीहरू।
तर यतिखेर इन्डियाले त भनिसकेको छ कि हामी कुनै पनि सामग्री चाहिँ अभाव हुन दिन्नौँ भनेर भनिसकेको छ नि।
तरकारी त होइन। अभाव दिने, अभाव के एउटा के भन्दा पारवाहन सन्धि हुन्छ, इन्टरनेसनल ल छ तपाईँको। इन्डियाले हामीलाई फोकटिया दिनु त होइन नि, त्यो त सिस्टमेटाइज भएको कुरा हो। पारवाहन सन्धि, अन्तर्राष्ट्रिय पारवाहन सन्धि अन्तर्गत त्यो आउने जाने प्रक्रिया भइ नै हाल्छ। तर के त भन्दा अब यो नेपालको राजनीतिलाई अलिकति तलमाथि गर्नु पर्यो भने ग्यास बन्द गरिदिन्छ, पेट्रोल बन्द गरिदिन्छ, नाका बन्द गरिदिन्छ, जहिले पनि जाने नेपाललाई बन्द बनाउने के भन्दा इन्डिया। हेर्नुहोस् 100% हेर्नुहोस् के भने यहाँ चाहिँ नेपाल, भारत, पाकिस्तान होइन, मानवीय संवेदनशीलतासँग गाँसिएको प्रश्न हो, ह्युमेनिटीको कुरा हेर्नुहोस्। यो के भने नेपाल भनेको एउटा घर हो, चिन भनेको एउटा घर हो, भारत भनेको एउटा घर हो, विश्व वसुधैव कुटुम्बकम भन्छ हेर्नु, संसारै घर एउटा परिवार हो। त्यो हिसाबले फराकिलो दिमागले सोधिदिनु पर्यो नि। अब भारतले त जहिले पनि सडे गलेका चिजहरू पठाइरहेको छ हेर्नुहोस्। हरेक कुरामा चाहिँ सन्धि सम्झौता तपाईँको त्यो देखिहाल्नु। अब यो कम टु the matter भन्दा पनि बाहिर जाने कुरा आयो, लिपुले खायो, काला पानी खायो, सुस्ता खायो, तपाईँको चाहिँ गण्डक खायो, सारा खायो, 71 स्थानमा चाहिँ अतिक्रमण गरेको छ। नेताहरू बिकेका छन्, नेताहरू चुकेका छन्, देशप्रति माया छैन। भारतले जहिले पनि अराजक अशान्ति ल्याएर नेपालको विकासको बाधक भारत हो, हेर्नुहोस्, अरू होइन, भारत हो। त्यो सबभन्दा ठुलो के हो भने नेतृत्वको खाँचो छ। असल नेतृत्व भएन, विज्ञता भएन, क्षमता भएन, अनुभव भएन, यी दलाली भए, लम्पसारीवादी भए, पैसामा बिके, देशप्रति माया गरेन, जनताप्रति गद्दारी गरे, प्रजातन्त्रको नाममा चाहिँ लुटतन्त्र मचाए, अधिनायक बाहेकको निरङ्कुशतालाई अँगाले, जनतालाई यसले मान्छे बनाएनन्, दास बनाए। आज चाहिँ भारतमा चाहिँ बहादुर भन्छ नेपालीलाई, भाँडा माझेर बसिरहेका छन्। खै चाहिँ सरकारले हेरेको? त्यो हुनाले के छ भने असल नेतृत्व नभइकन यहाँ काम चल्दैन। असल नेतृत्व अहिलेको चाहिँ यी चाहिँ पुरानै अनुहार यी गिद्धडहरूबाट हुनेवाला पनि छैन। अहिले युवा नेतृत्व, असल नेतृत्व खाँचो छ। दोस्रो कुरो के भन्दा अब जनता नै एवारनेस हुनु पर्यो। जनता नै यो देशको दोस्रो शक्ति भनेको जनता हो। अहिले सरकार एक पक्ष भएको छ भने प्रतिपक्षी जनताहरू, जनताले खबरदारी गरेर जस्तै हामी गयौँ तराईमा गयौँ, धन्यवाद चाहिँ के एसएसबीसँग लडाइँ परेन, बन्दुक लिएर पछि पछि लाग्यो। हामी महोत्तरीमा गयौँ, वीरगन्जमा गयौँ, वीरगन्जमा त 500 बिघा जमिन अतिक्रमण गरेको छ र नेपालमा बसेको छ, जमिन उसले अतिक्रमण गर्यो, नेपालमा कर तिर्छ, जग्गा चाहिँ भारतको भएको छ। यो त हामी त फिल्डमा गएर अनुसन्धान गरेर बुझेर देखेर आएको अवस्था हो नि। भने यिनीहरूले त देशै बेचिदिइसके भने यिनले अब अहिले कोरोना भरेर के मतलब भने उनलाई त पैसा भए पो, क्षमता छैन, ज्ञान छैन, विज्ञता छैन, अनुभव छैन। खै एउटा स्पेसल्ली अस्पताल, खै स्पेसल्ली ठाउँ चाहियो नि त। एउटा तपाईँको चाहिने अब चाइनामा त तत्काल त एउटा हस्पिटल बनाएर साइट लगाएको छ, एउटा गर्न किन सकिँदैन भने यो चाहिँ यस्तो यो भयावह जीवनसँग चाहिँ एउटा के भन्दा खेलवाड गर्ने, मृत्यु तत्काल मृत्युको आवरणमा पुग्न सक्ने यस्तो कोरोना जस्तो भाइरसको लागि त्यसलाई एउटा के सङ्क्रमण हुन चाहेका शङ्कास्पद बिमारीहरूलाई एउटा खै त ठाउँ, खै त हस्पिटल एउटा खाली गर्नु पऱ्यो नि, एउटा छुट्टै बनाउनु पऱ्यो। जङ्गलको एउटा हावापानी, राम्रो पानी व्यवस्था भएको ठाउँमा हजारौँ लाखौँ मान्छे बस्न सक्ने व्यवस्था खै सरकारको त्यही काम हो। गाडीमा चढ्ने घुम्ने दुनियाँ चाहिँ यो गरे त्यो गरे, आपूर्ति हुन्न, आपूर्ति किन भएको छैन, चामल पाइँदैन, नुन पाइँदैन, ग्यास पाइँदैन। हेर्नुहोस् यहाँ त पुरा कालाबजारी भइरहेछ। कालाबजारी ऐन अन्तर्गत कारवाही गर्नुपर्छ, 5 लाखदेखि 15 वर्ष जरिमानाका कुरा पनि छन्। खै त कानुन प्रभावित भएको? त्यो हुनाले यो आपूर्ति यो गफमात्री सरकारले गरेको छ, गफ चुटिएको छ, जनताले बेकुफ बनाएको छ, तर गर्नुपर्ने काम गरेको छैन।
अब तपाईँको
हेर्नुहोस् जस्तो के भने भारत र चिनको चाहिँ बोर्डर छ, बोर्डरमा के भन्दा जहाँ नाकाहरू छन् त्यो नाकामा के भन्दा भारतीय पक्षको पनि नाकामा सुरक्षा चेक जाँच हुन्छ र नेपालको पनि पक्षमा सुरक्षा चेक जाँच हुन्छ भने दुवैतिर के भन्दा अहिलेको चाहिँ के भन्दा के तपाईँको भारतमा भेटिएकालाई भारतमै फर्काएर उसको देशमा लगेर चाहिँ उपचार गर्नु पर्यो। नेपालमा चाहिँ सङ्क्रमित देखेर नेपाललाई सुरक्षित तरिकाले आफू पनि अब त्यो त के भने सौर रोग भयो त डक्टर नै मर्छ हेर्नुहोस् होइन, त्यसलाई प्रोटेक्सन सुरक्षित तरिकाले एकदम सेफ ल्यान्डिङ ठाउँमा सम्मान तरिकाले त्यहाँ गएर उपचार गरे हो कि कोरोना भाइरस लागेको छ कि छैन परीक्षणको लागि पठाएका छौँ, अब के हुन्छ हेरौँ भनेर तपाईँको त त्यो टेकु अस्पतालले भन्छ हेर्नु। दुईवटा बिमारी आयो अरे, शङ्का लाग्यो अरे, एउटामा देखिएन अरे, एउटाको परीक्षण पठाएको छ अरे, अब त्यो रिपोर्ट कहिले आउने हो? ल हेर्नु देशको चाला, जय सरकारको दायित्व हेर्नु, परीक्षण गर्नु पठाएको छ, भोलि केही भएन को जिम्मेवारी हुन्छ?
हस्, जाँदा जाँदै यो मिसन नेपालको तर्फबाट चाहिँ के भन्दै चाहनुहुन्छ अन्तमा?
हामीले के गरेका छौँ भन्दा हामीले एवारनेस कार्यक्रम दिने हेर्नुहोस्, चेतना दिने हो, चेतना दिने हेर्नुहोस्। यो चिज यस्तो हामीले जस्तै भनेका छौँ, हामीले कार्यक्रम पनि सञ्चालन गरेका छौँ, अब एउटा इन्टरभ्यूमा पनि गरेका छौँ, ठाउँ ठाउँमा जागृति बनाएका छौँ स्वदेश विदेशमा रहेकालाई, ए बाबु यसमा चाहिँ धेरै त्राही चाहिँ नहुनुहोस्, सरसफाइमा ध्यान दिनुहोस् होइन, फोहोर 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 मैलाबाट बचाउनुहोस्, घरको करेसाबारी अब सफा गर्नुहोस् होइन, टोइलेटहरू चाहिँ सफा गरेर बस्नुहोस्, रेस्ट रुम भन्छ के, त्यो रेस्ट रुमलाई चाहिँ यहाँ त के भन्छ जानुहोस्, तपाईँको चाहिँ होटलदेखि चाहिँ तपाईँ सरकारी कार्यालयको टोइलेटमा जानुहोस्, गनाएर बसेको छैन, एउटा टोइलेटसम्म सफा सुग्घर गर्नु व्यवस्थापन गर्न सरकारले सकेको छैन। तपाईँ हेर्नुहोस्, अनुगमन गर्नुहोस्, हरेक सरकारी कार्यालयमा कस्तो लापरवाही छ, टोइलेट गन्दगी, एउटा त्यसलाई विदेशमा रेस्ट रुम भन्छ, यहाँ एउटा टोइलेट राम्रो सफा गर्ने क्षमता नभएको सरकारले अब यो कसरी गर्छ भन्ने हो एउटा हास्यास्पद हो। तथापि चाहिँ के भन्दा अझै पनि समय छ, यसमा के हो एवारनेस कार्यक्रमको दिउँ, दुवै नेपाल र भारत, चिन र भारतको चाहिँ सीमा नाकामा रहेका दुवै पक्षलाई एउटा कडा चेक जाँच गरौँ, त्यहाँ डक्टरको व्यवस्था गरौँ होइन, अब चाहिँ मास्कका व्यवस्था गरौँ, साबुन पानीले अनिवार्य हात धौँ, अङ्कमाल नगरौँ, हात नमिलाउँ होइन, अब तातो पानी खाउँ, अब मोरल पनि हाई गरौँ, मनोबल हो। जब मलाई ज्वरो आयो भने चाहिँ भर्खर ज्वरो आउँछ होइन, मनोबल पनि हाई गरौँ, हाई गरौँ र यसरी चाहिँ यसबाट बचाउँ र बचाउँ भन्ने हाम्रो अभियान सुरु गरेका छौँ।
हस्, हस्, यहाँलाई यो समयको लागि
धन्यवाद, नमस्कार, जय मातृभूमि, जय जननी।